आराधकहरू, म तपाईँलाई प्रेरणा दिन चाहन्छु। तपाईँले यहाँ 5 मिनट आराधना गर्नुहुँदाखेरि, तपाईँले यहाँ 10 मिनट गिटार बजाउँदाखेरि तल मिराकल हुनुपर्छ। हालेलुया। तल मिराकल हुनुपर्छ, पक्का हुनुपर्छ। यो पवित्र आत्माको माग हो, पवित्र आत्माको एकदम हाइली डिजायर हो। हामीलाई परमेश्वरलाई यस्तो किसिमको प्रेस एन्ड वर्सिप टिम चाहेको हो प्रिय। एक्चुअली ड्रम पनि चाहेको हो, गिटार पनि चाहेको हो, टेमरिन पनि चाहेको, राम्रो राम्रो इन्स्ट्रुमेन्ट पनि चाहेको हो, तर छैन। 10 घन्टा बजाइसक्यो, एउटै बिमार निको हुँदैन। चुनौती लाग्दैन तपाईँलाई? लाग्छ लाग्दैन भन्नुहोस् त? 3 घन्टा ड्रम हामीले बजायौँ, 3 घन्टा गिटार बजायौँ, तल रिभाइभल छैन, तल छुटकारा छैन। पर्फर्मेन्स सेकेन्डरी कुरा, तर healing, miracle, wondering and sign चाहिँ फर्स्ट कुरा हो। आज क्राउड मात्रै थुपारेर हुँदैन, भिड मात्रै थुपारेर हुँदैन, आज समथिङ हुनैपर्छ। हालेलुया। तपाईँले त्यो मृग तृष्णा गर्नुहोस्। तपाईँले भिड, नो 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 नो, भिड मात्रै थुपारेर हुँदैन, त्यहाँ समथिङ नयाँ कुरा हुनुपर्छ। पवित्र आत्माको यो हार्ट बिट डिजायर हो। हालेलुया।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
जुन टेस्टिमनी बाँड्न गइराखेको छु म, यो नक्सा तपाईँलाई म देखाउँछु, तर दिनु चाहिँ सक्दिनँ। यो यहीँ युएसमा म जब थिएँ, सुन्नुहोस् ल, welcome back to class, क्लासमा स्वागत तपाईँहरूलाई। म डेनभरको एउटा पास्टर बुवाको एउटा घरमा म थिएँ त्यति बेला। अनि त्यहाँ म जब अध्ययन गर्दै गर्दाखेरि प्रभुले मलाई यो छोरीसँग कम्युनिकेट गर भन्नुभयो। यो छोरी नेपालबाट हो तर विदेशमा काम गर्छन्। अनि यो छोरीसँग 2 वर्षदेखि मेरो कम्युनिकेट भइराखेको थिएन, यिनी अनम्यारिड हो। अनि प्रभुले मलाई तत्काल यो छोरीसँग कन्ट्याक्ट गर भन्नुभयो। अनि मैले कन्ट्याक्ट गरेँ। अनि मलाई कोही बेला पापा भन्छ, कोही बेला अङ्कल भन्छ नानीले, छोरीले, 26-27 वर्ष पुगेको। जबकि मैले यिनलाई कम्युनिकेट गरेँ पहिला वाट्सएपबाट, एकदम मलाई डरलाग्दो गाली गर्यो, तपाईँको परमेश्वर अनि तपाईँ दुवैजनासँग म रिसाएको छु भन्यो सुरुवातमै नै उसले पहिला मलाई। अनि मैले त आशा गरेको थिइनँ, प्रभुले मलाई फेरि कस्तै फसादमा पार्दै हुनुहुन्छ। त्यसको बादमा कन्टिन्यू डिस्कस भयो त्यो छोरीसँग मेरो। उसले के के लेख्यो भने तपाईँको परमेश्वर पनि मनिपुलेट गर्ने, तपाईँ पनि मनिपुलेट गर्ने भनेर परमेश्वरसँग पनि रिसाएको रहेछ, मसँग पनि रिसाएको रहेछ त्यो छोरी, क्रिस्चियन छोरी। अनि कुरा बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ त्यो छोरीले के मलाई भन्यो भने, मैले एउटा केटा बोयफ्रेन्ड बनाएको थिएँ नेपालमा, गल्ती त मेरै हो अङ्कल, मैले बोयफ्रेन्ड बनाएँ अनि नन क्रिस्चियन बोयफ्रेन्ड मैले बनाएँ, गल्ती मेरो हो। तर त्यो केटा प्रभुमा ल्याउनुको लागि मैले धेरै खर्च गरेँ, धेरै प्रयास गरेँ, भएन। अनि फाइनली गएर त्यो केटाले मलाई धोका दिएर मेरो लाखौँ पैसा खर्च गरे, उसले खाएर मलाई धोका दिएर चाहिँ यो केटाले अहिले अर्को केटी बिहा गर्यो। अनि त्यो केटाले त्यो उसको केटीलाई यही देशमा अहिले भर्खर लिएर आएको छ, मेरै सामनेमा छ भने। अन्त उसले भन्दै लगेको मलाई एकदम डरलाग्दो रिस उठेको छ, अब तपाईँले परमेश्वरको कुरा नगर्नु। इभन मैले त्यो केटालाई मेरो त्यो केटालाई मार्नुको लागि मैले सुटर पनि लिएको छु, सुटर अहिले तयार छ, अनि भोलि चाहिँ त्यो सुटरले मेरो बोयफ्रेन्डलाई मार्दैछ, सुट गर्दैछ भनेर मलाई मेल गर्यो एसएमएस वाट्सएपमा। My God, यस्तो क्रिस्चियन त मैले कहिले भेटेको थिएन। प्रेयर अब म डिलिङ गर्दैछु त्यो नानीसँग। अनि मैले उनलाई, छोरी तिमी अहिले यो मान्छेलाई तिमीले सुट गर्छौ भने तिमी सिधा हेल जान्छौ, तिमी हत्यारा हुन्छौ, तिमीले हत्या गर्दैछौ, तिम्रो लागि हेल हो। उसले म एकदम हेल जान म तयार छु, म नरक जान तयार छु, मेरो अरू केही उपाय छैन, मलाई मार्छै मार्छु। मैले भने याद गर, तिम्रो भोलि जुन योजना छ तिम्रो सब फेल हुन्छ, तिम्रो सुटरले भोलि त्यो तिम्रो बोयफ्रेन्डलाई सुट गर्नेवाला छैन, म प्रार्थना गर्छु भने मैले भने। अनि मैले प्रार्थना पनि गरेँ केही क्षणको बादमा। बेलुका त्यो बहिनीले मलाई, त्यो छोरीले मलाई एसएमएस गर्यो, तपाईँले किन प्रार्थना गर्नुभयो तपाईँको परमेश्वरलाई? उसले मेरो परमेश्वर भनेको छैन है प्रियहरू, तपाईँको परमेश्वरलाई किन तपाईँले प्रयोग गर्नुभयो? किनभने मेरो सुटरले मान्छे अब नमार्ने भयो भने। सुटर चेन्ज भएछ। सुन्नु चाहिँ, यो तपाईँलाई गवाई भन्दैछु नि, मेरो साथनैमा एउटा फोटो छ। अनि त्यहाँदेखि उसले यसरी मलाई भन्यो, तपाईँले प्रार्थना गरेर मेरो सबै योजनाहरू खलबलाइदिनु भयो, अब मेरो सुटर तयार भएन, उसले मेरो पैसा खायो, अब मेरो त्यो केटालाई नमार्ने भएको छ, अब म मुस्लिम तान्त्रिकमा अहिले जाँदैछु, अनि म मुस्लिम तान्त्रिकमा गएर म तन्त्र मन्त्र सिकेर, मुस्लिम तान्त्रिकसँग तन्त्र मन्त्र सिकेर म मेरो केटालाई जुनै पनि हालतले मार्छु भने उसले। त्यति डरलाग्दो ऊ रिसाएको रहेछ एउटा क्रिस्चियन केटी। सुन्नुहोस् है, त्यसो बादमा मैले भने, तिमी छोरी कुनै पनि हालतले तिमी तन्त्र मन्त्र पनि तिमी गर्दैनौ, याद गर, तिमी अकल्टिजम नगर्नु, किनकि अकल्टिजम जो जसले गर्छ, प्रस्थान 20 अध्याय तिमीले पढ्नु, तिम्रो फोर्थ जेनेरेसनसम्म तिम्रो जीवनमा कर्स आउँछ, तिमीले त्यस्तो गर्नै सक्दैनौ। तिमीले अहिले तिम्रो केटालाई न मार्नु सक्छौ, न त तिमीले तन्त्रमन्त्र गर्नु सक्छौ, र नै तिमीलाई परमेश्वरले डिल गर्नु भनेर मलाई 2 वर्षको बादमा तिमीलाई म कम्प्लिकेट गरिराखेको छु, अहिले युएसबाट म कम्प्लिट गर्दैछु। त्यहाँदेखि लास्टमा उसले मलाई यति डरलाग्दो गाली गरे, मलाई र परमेश्वरलाई गाली गरे। अब त्यो गाली चाहिँ मैले भन्दिनँ, परमेश्वरलाई पनि डरलाग्दो गाली गर्नुभयो त्यो छोरीले वाट्सएपबाट, मलाई पनि गाली गर्नुभयो। त्यहाँदेखि मैले प्रभुलाई त्यहाँदेखि सोधेँ, प्रभु अब म के गरौँ? फाइनली त उहाँ हो, वाट्सएप खोल र कन्ट्याक्ट गर भने पनि उहाँ नै हो। अनि प्रभुले मलाई भन्नुभयो, छोरा अब वाट्सएपबाट एउटा फाइनली एउटा कुरा गर, 2 मिनटभित्रमा म उनको शिरदेखि पाइतलासम्म यत्रो यत्रो फुन्सी र पिलोहरू पठाउँदैछु, तैँले अगमबानी गर भन्नुभयो। मेरो पाला वाट्सएपमा सरर अगमबानी गरे, छोरी तिम्रो, सुन्नुहोस् है, छोरी तिम्रो शिरदेखि लिएर पाइतलासम्म अब परमेश्वरले डरलाग्दो फुन्सी फडा पठाउँदै हुनुहुन्छ, याद गर, किनकि तिमीले परमेश्वरलाई गाली गर्यौ, परमेश्वर मन दुखाउनु भएको छ। मैले मलाई गाली गरेर मन दुखेको छ भनिनँ मैले प्रेयर। जस्तो मैले प्रोफेसी जब मैले पठाएँ एसएमएस गरेर, त्यसको 2 मिनटको बादमा सुई सुई फोटो आयो। हेर्नुहोस् ल त्यो फोटो 2 मिनटको बादमा है, अङ्कल तपाईँले भन्नुभएको अगमबानी पुरा भयो, मेरो शरीर अहिले हेर्नु होला। म सबैजनालाई त देखाउँदिनँ कि फ्रन्ट लाइनमालाई म देखाउँछु ल। देख्नुभयो? अनुहार देख्नुभयो? देख्नुभयो? विदिन 2 मिनटमा यो छोरीको अनुहार उसको होल बडीमा, उनको होल बडीमा, उनको होल बडीमा, अब कतिवटा सिक्रेट कुराहरू उसको यहाँतिर पनि छ, कुनै पनि अङ्गमा ब्ल्याङ्क थिएन। उसले जुन चाहिँ प्रेयर उसले देखाउन सक्ने भागहरू उसले मलाई फोटोमा मलाई पठायो। त्यहाँदेखि मैले हेरेपछि मलाई प्रभुले भन्नुभयो, अनि मैले प्रभुलाई भने, प्रभु के गरौँ अब? प्रभुले भन्नुभयो, अब 2 दिन मोबाइल बन्द गरेर बस। 2 दिन मोबाइल बन्द गरेर बसेँ, हेर्नुहोस् है, 2 दिन। 2 दिन मोबाइल बन्द गरेर बसेपछि चाहिँ 2 दिनको बादमा प्रभुले मलाई, छोरा अब मोबाइल खोल। जब मोबाइल मैले 2 दिनको बादमा खोलेँ, उसले मलाई तत्काल कल गर्यो, अङ्कल, अङ्कल म मर्न लागेँ, म मर्न लागेँ, अब म मर्दैछु, मर्न लागेँ, म नरक जान चाहदिनँ, म नरक जान चाहदिनँ अङ्कल, अब म न सुट गर्छु न म तन्त्र मन्त्र गर्छु, अब न अब म कुनै पनि धामी झाँक्री गर्छु, अङ्कल म प्रभुमा फर्किन चाहन्छु। अरे हालेलुया। हाम्रो परमेश्वरले पनि दुई दिन मोबाइल बन्द गरेर लाउनु भयो क्या। यसको मतलब चाहिँ 2 दिन चाहिँ कनाइ बसोस्, पिलो आइबसोस्, 2 दिन चाहिँ पुरा पोलोस्, पुरा पोलेपछि त परमेश्वरले चिन्छ नि त। प्रेयर आफ्टर 2 डेज ऊ रुयो, डरलाग्दो रुयो, डरलाग्दो रुयो, डरलाग्दो रुयो, अङ्कल मलाई प्लिज प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, म अब परमेश्वरतर्फ फर्किन चाहन्छु। Revival start. Hallelujah, hallelujah, revival start. प्रेयरहरू त्यो छोरी अचम्म तरिकाले फर्केर आयो प्रभुमा। अनि उनको देशमा म त्यो वर्ष पुगेँ। त्यो राति त्यो छोरीले त्यो डल्लै उसको फोटो लिएर आएको थियो, एल्बममा फोटो लिएर आएको थियो। अनि उसले अप्ठ्यारो मान्दै देखायो उसको फोटो र म उनको पास्टर आमालाई। 11 बजी राति ऊ मेरो सामनेमा घुँडा टेकेर रोयो।
मैले मेरो परमेश्वरलाई त क्षमा मागिसकेको छु, तर मैले तपाईँलाई क्षमा मागेको छुइनँ, मलाई क्षमा माग्नुभयो। मैले भने छोरी मलाई क्षमा मागिबस्ने दरकार छैन, किनकि म तिमीसँग रिसाएको छैन। अनि ऊ पुरा डरलाग्दो तरिकाले रोयो। डरलाग्दो तरिकाले रोएपछि पवित्र आत्मा आउनुभयो उनीमाथि डरलाग्दो तरिकाले। डरलाग्दो पवित्र आत्माको सामर्थ्य आएपछि त्यो छोरी लडेपछि 2-2.5 घन्टा बेहोस जस्तो भयो प्रियहरू, रुक्को रुक्कै रुक्को रुक्कै रुक्को रुक्कै। त्यो रात पास्टर बाबुको घरमा पास्टर बाबु, पास्टरनी आमा, म अनि त्यो छोरी चाहिँ 2-2.5 घन्टा रोएको छौँ प्रियहरू। हालेलुया। अनि उनको इभन उनको खुट्टामा त्यति बेलासम्म केही दागहरू थियो, केही स्पोटहरू थियो। त्यो रात परमेश्वरले त्यो सबै उसको शरीरबाट त्यो स्पोटहरू हटाइदिनु भयो। हालेलुया। अनि आज त्यो छोरीले 3वटा गिफ्ट पाएको छ, 3वटा वरदान पाएको छ। उसले हिलिङ मिनिस्ट्री गर्छ अहिले। हालेलुया। प्रोफेसी गर्छ अनि मान्छेहरू आत्मा छुटाउने वरदान त्यो छोरीले पाएको छ। हालेलुया। अनि त्यति मात्र होइन, उसले राम्रो जीवनसाथी पनि पाएको छ। सायद होपफुली यो वर्षको अन्तिमतिर त्यो छोरीको बिहा हुनेवाला छ। हालेलुया। अनि यो चाहिँ जापान टोकियोमा भएको घटना हो। हालेलुया। के थाहा पाउनुभयो तपाईँले टेस्टिमोनीबाट? एउटा पापी मान्छेलाई पनि परमेश्वरले रिभाइभ गर्न चाहनुहुन्छ। हालेलुया। एउटा अधर्मीलाई पनि उहाँले रिभाइभ गर्न चाहनुहुन्छ। परमेश्वरबाट कसौँ दूर टाढो गइसकेको कुरा त मलाई त थाहा पनि थिएन नि, म त अमेरिकामै मिनिस्ट्री गर्दै थिएँ। तर छोरा सुरु गर यो छोरीसँग। हेर्नुहोस् त परमेश्वरको कन्सर्न। एउटा पापी मान्छे, एउटा अधर्मी मान्छे, मबाट त म उहाँबाट तर्किएर गएको मान्छेलाई पनि उहाँले बनाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। तर त्यसको लागि चाहिँ समवन परमेश्वरले कसैलाई खोज्नु हुँदो रहेछ। को छ त्यसको लागि उसलाई मिनिस्ट्री गर्ने? अनि प्रभुलाई धन्यवाद। व्यस्तता, अमेरिकामा व्यस्तता हुँदाखेरि पनि परमेश्वरले मलाई त्यो छोरीलाई मिनिस्ट्री गर्ने जिम्मा दिनुभयो। हालेलुया। ग्लोरी म उहाँलाई दिन्छु, महिमा उहाँलाई दिन्छु। हालेलुया, हालेलुया। अहिले भरे म तपाईँहरू जो जसलाई फोटो देख्न चाहनुहुन्छ म तपाईँलाई फोटो देखाउँछु है ल। मैले पार्सलिटी गरेर यतालाई मात्रै देखाएको हो, तपाईँलाई म देखाउन चाहन्छु, तर देख्नै पर्छ भने पनि छैन। यति हो, त्यस्तो फोका तपाईँकोमा नआओस्। हालेलुया। यस्तो फोका के होस्? मेरोमा नआओस्, तपाईँकोमा नआओस्। हालेलुया। तपाईँकोमा आउनेवाला छैन, किनकि तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्न। हामी अगाडि बढ्नेछौँ प्रियहरू। हाम्रो पवित्र आत्मा, हाम्रो परमेश्वर चाहिँ पुरानो प्रियहरू हामीले बनाउनु हुँदैन। उहाँ फ्रेस, उहाँ फ्रेस, उहाँ नयाँ, उहाँ नयाँ भएर जहिले पनि उहाँले काम गर्नुहुन्छ। अघि पास्टर बाबुले भन्नुभयो, हामीले अरे फलानुको जीवनमा, अरे फलानुको जीवनमा उहाँले गर्नुभयो अरे, अरे त्यो त छँदै नै छ। तर अब तपाईँको जीवनमा, मेरो जीवनमा, तपाईँको लाइफमा उहाँले गर्नु चाहनुहुन्छ। हालेलुया। अनि यसको निम्ति चाहिँ प्रिय तपाईँहरूमा तयार बन्नुपर्ने दिन आएको कुरा हामी गरिराखेको छौँ। अनि यो सही हो, तपाईँ तृष्णित बन्नुपर्छ पक्का पनि। प्रभुले तपाईँको जीवनबाट पक्का पनि यो कामहरू गर्न चाहनुहुन्छ। प्रियहरू, हामी अगाडि जाउँ। It involves miracle, wonder and sign. यसमा आश्चर्य कर्महरू, चिन्हहरू अनि चमत्कारहरू हुन्छ। प्रियहरू, पवित्र आत्माले आफ्नो मण्डलीमा, आफ्नो जन्म, तपाईँको जीवन, मेरो जीवनमा जहिले पनि साइनहरू, वन्डरिङ साइन, मिराकलहरू गर्नु चाहनुहुन्छ। प्रियहरू, उहाँको यो नेचर हो, उहाँको प्रिय यो इच्छा हो, उहाँको यो योजना हो। तपाईँ र मेरो जीवनबाट यो कुरा परमेश्वरले गर्नु चाहनुहुन्छ। पहिला पहिलाको पुरानो नियममा प्रियहरू, फादरको समयमा भनौँ, पिताको समयमा, अगमवक्ताहरूको समयमा, प्रभु येशू मसीहको समयमा, उहाँको चेलाहरूको समयमा उहाँले गर्नुभयो, धेरै धन्यवाद। तर उहाँले अहिले पनि, स्टिल अहिले पनि उहाँले हाम्रो जीवनबाट त्यो काम गर्नु चाहनुहुन्छ। र नि यो 14 सायद 12, 13, 14 पदहरू लेख्यो, मलाई तिमीले विश्वास गर्यो भने मैले गरेको काम गर्छौ अनि त्योभन्दा महान काम गर्छौ। हालेलुया। हामी प्रार्थना गर्दै जाउँ। कुरा प्रिय हामीले बुझिराखेको छौँ, बुझ्दै गइराखेको छौँ। जागृतिको कुरा हामीले प्रियहरू गरिराखेको छौँ। जागृति उहाँको मण्डलीको निम्ति प्रभुको आशिष हो। जागृति नवीकरण हो। जागृति नयाँ जीवन हो। जागृति पुनरुद्धार अथवा रेस्टोरेसन हो। जागृति साँच्ची नै परमेश्वरको अत्यधिक उपस्थितिको चिन्ह हो। प्रियहरू, जागृति मण्डलीको निम्ति प्रभुको एउटा ब्लेसिङ हो। उहाँले जहिले पनि आफ्नो मण्डलीलाई ब्लेस गर्न चाहनुहुन्छ, जागृति ल्याउन उहाँ चाहनुहुन्छ। प्रियहरू, आफ्नो मण्डली सुनसान, चुपचाप, साइलेन्स उहाँ बस्नु चाहनुहुन्न। उहाँले समथिङ नयाँ कुरा आफ्नो मण्डलीमा गर्नु चाहनुहुन्छ। नवीकरण उहाँले रिन्यू गर्नु चाहनुहुन्छ आफ्नो मण्डलीलाई। जहिले पनि मण्डली जहिले पनि हरेस खाइराखेको, मण्डली जहिले पनि आत्मामा रोगी, जहिले पनि शरीरमा पनि रोगी, मानसिकतामा पनि रोगी परमेश्वरले चाहनुहुन्न। उहाँले जहिले पनि आफ्नो मण्डलीलाई फिजिकली उहाँले हिल गर्न चाहनुहुन्छ, स्पिरिचुअली हिल गर्न चाहनुहुन्छ। उहाँले मण्डलीमा भएको पापलाई उहाँले सखाप गर्न चाहनुहुन्छ। हालेलुया।
उहाँले क्लिन स्विप गर्न चाहनुहुन्छ प्रियहरू मानिसको जीवनमा। पापमा अड्किबसेको प्रियहरू मण्डली उहाँले चाहनुहुन्न पटक्कै पनि। अनि याद गर्नुहोला, ख्रिस्ट यीशुको नाउँ र ख्रिस्ट यीशुको रगतमा, ख्रिस्ट यीशुको वचनमा जस्तै डरलाग्दो मान्छेको जिन्दगीमा भएको अल्झो र पाप र बाधा पनि येशूको नाममा त्यो सब सफा भएर जान्छ। हालेलुया। र नै त प्रोस्टिट्युटहरू आज पास्टरनी आमा भए, र नै त गुन्डाहरू आज पास्टर भए। हालेलुया। र नै त आज प्रोफेसनल प्रियहरू प्रोस्टिट्युटहरू आज पास्टरनी आमा भए। मेरो सामनेमा कैयौँ यस्ता व्यक्तिहरू जो प्रोस्टिट्युट काम गर्थे आज पास्टरनी आमा, चर्च लिडिङ सेवा गरिराखेको छ। हालेलुया। प्रियहरू, हामी अगाडि बढ्दै जाउँ। प्रियहरू, जागृति साँच्ची नै परमेश्वरको अत्यधिक उपस्थितिको चिन्ह। अत्यधिक भनेको अति नै हाइली, अति नै हाइली प्रियहरू, अति नै बेसी मात्रामा उहाँले प्रियहरू आफ्नो मण्डलीमा आफ्नो उपस्थिति दिन चाहनुहुन्छ। अति नै, मैले अघि भने हेलोजिन लाइट जस्तो प्रियहरू शक्तिशाली रूपमा उहाँले आफ्नो मण्डलीमा आफ्नो उपस्थिति दिन चाहनुहुन्छ, आफ्नो प्रेजेन्स दिन चाहनुहुन्छ। हालेलुया। जागृतिले पवित्र आत्माको अनौठो प्रकटीकरण ल्याउँछ। प्रार्थनापछि जागृति, उपवासप्रति जागृति प्रियहरू आउँछन् हाम्रो जीवनमा। प्रार्थनाले जागृति बढाउँछ, उपवासले जागृति बढाउँछ। प्रियहरू, जागृति र प्रार्थना प्रियहरू गोस टुगेदर, वर्क टुगेदर। अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, पास्टर आमाले भन्दै हुनुहुन्थ्यो, तपाईँ यो 10 दिन यहाँ बस्नुहुँदाखेरि यस्तो खालको एउटा वातावरण बनाउनुहोस् तपाईँले। प्रभु मेरो जीवनमा एउटा ठुलो रिभाइभल, एउटा शक्तिको कुरा आउन्, एउटा नौलो काम प्रभु तपाईँले गर्नुहोस्। म जस्तो आएको छु, हुनसक्छ तपाईँ राम्रो आउनु भएको छ, तपाईँ शक्तिमा आउनु भएको छ, तर त्यतिकै परमेश्वरले तपाईँलाई लानु चाहनुहुन्न। अझै नौलो, अझै शक्तिशाली रूपमा परमेश्वरले तपाईँलाई यहाँबाट लान चाहनुहुन्छ। हालेलुया। हुनसक्छ तपाईँ अन्य भाषा बोल्दै हुनुहुन्छ होला, परमेश्वरले तपाईँलाई अन्य भाषाको उल्था गर्ने वरदान दिनु चाहनुहुन्छ। हुनसक्छ तपाईँलाई परमेश्वरले अगमबानीको वरदान दिनुभएको होला, तपाईँलाई परमेश्वरले त्यसको बादमा बुद्धिको वचन, ज्ञानको वचनको वरदानहरू दिनु चाहनुहुन्छ, विश्वासको वरदानहरू दिनु चाहनुहुन्छ, हुनसक्छ आत्मा छुटाउने वरदान दिनु चाहनुहुन्छ, आश्चर्य कर्म गर्ने वरदानहरू दिनु चाहनुहुन्छ। हालेलुया। परमेश्वरले हुनसक्छ तपाईँले आउँदो दिनमा अनौत्यामा हुनुहुन्छ होला, म कसरी जीवन जिउने भनेर तपाईँको कलिङको बारेमा, तपाईँको बुलाहटको बारेमा तपाईँ कन्फ्युजन हुनुहुन्छ होला। यो 10 दिनको भित्रमा परमेश्वर तपाईँको बुलाहट क्लियर गर्नु सक्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा कन्फ्युजन हराएर जानु सक्छ प्रेयर। यो 10 डेजभित्र परमेश्वरले तपाईँलाई सही मार्गमा चल्नुपर्ने कुराहरू हुनसक्छ। तपाईँहरू कतिजना मिनिस्ट्री यहाँ गर्दै हुनुहुन्छ होला, केही न केही कुरामा म अनसक्सेस भएँ, केही न केही कुरामा म एक प्रकारले असन्तुष्ट छु, मैले गर्दै गरेको सेवकाईमा कता कता म फेलियर छु भन्ने लाग्दै होला, तर यो 10 डेजमा परमेश्वरले तपाईँको जीवनमा एन्सर दिनुहुनेछ। हालेलुया। पक्का एन्सर दिनुहुनेछ तपाईँलाई। हालेलुया। जागृतिले पवित्र आत्माको अनौठो प्रकटीकरण ल्याउँदछ। प्रार्थना उपवासपछि जागृति आउँछ। प्रार्थनाले, उपवासले प्रेयरहरू जागृति ल्याउँछ हाम्रो जीवनमा। जागृति, प्रार्थना, उपवास यो सँगसँगै अगाडि बढ्ने क्रम हो प्रेयरहरू। आत्मिक जागृतिले मरिरहेको मण्डलीलाई फेरि जीवित बनाउँछ। जागृतिले अपवित्र बनेको व्यक्ति र मण्डलीलाई शुद्ध पार्छ। जागृतिले कमजोर मण्डलीलाई परमेश्वरको निम्ति बलिरहेको अवस्थामा राख्दछ। हालेलुया। प्रियहरू, मरिरहेको मण्डली, मरिरहेको विश्वासी, अपवित्र मण्डली, अपवित्र विश्वासीलाई प्रियहरू जागृतिले नवीकरणतिर प्रियहरू लाउँदछ। प्रियहरू नवीकरणतिर लाउँदछ। एउटा बहिनीले प्रियहरू मलाई आजभन्दा केही वर्ष अगाडि फोन गर्नुभयो। मलाई उहाँले दाजु भन्नुहुन्छ, मेरो श्रीमतीलाई भाउजू। अनि उहाँले टाढोबाट, मेरो चर्चको होइन, एउटा कुनै टाढो चर्चको उहाँ फोन गर्नुभयो, पास्टर जीवन दाई भाउजू म तपाईँको घरमा आउन चाहन्छु। बिहा भएको छैन उनको। किन आउन चाहन्छ बहिनी? म आउँछु तपाईँको घरमा। रुनुभयो उहाँ आउनु। अनि मैले तपाईँ रुँदा चाहिँ किन रुनुहुन्छ तपाईँ? तपाईँको घरमा आएर म भन्छु, आउनु न, त्यसो भए इमर्जेन्सी रहेछ। म त पनि कोही मान्छे सिरियस होला, कोही मान्छे सायद एकदम साह्रो होला र प्रार्थना विषयको लागि आउनु भएको होला। 9:30 आएर त घुँडा टेक्छ भुइँमा, ग्वा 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 गरेर रोयो। दाजु भाउजू रोयो, किन रोको? म व्यभिचारी हुनु, म व्यभिचारिणी हुँ, म व्यभिचारी हुँ, म कन्या छैन, म व्यभिचारी हुँ भनेर रोयो डाँको चढेर प्रियहरू। अनि यति साह्रो रोयो, यति साह्रो रोयो, यति साह्रो रोयो, म व्यभिचारी हुँ प्रभु, मैले मेरो कन्यापन हराएँ, म व्यभिचारी। रोयो अगाडि रोयो प्रियहरू, राल सिँगान भयो, राल सिँगान भयो। अनि हाम्रो पालो प्रार्थना गऱ्यौँ, हामीले डाँट्यौँ उसको जीवनबाट घिनलाग्दो आत्माहरूलाई, व्यभिचारको आत्माहरूलाई हामीले डाँट्यौँ। प्रियहरू धेरै घन्टासम्म उनी प्रियहरू बेहोस भएर रहे, राल सिँगारेर गए। अचम्म तरिकाले प्रियहरू उनको जीवनमा छुटकारा भयो। हालेलुया। आफैले कल गरेको, आफैले कल गरेको, मैले त्यो आत्मामा पनि थाहा पाएको होइन, आफै आएर उसले म व्यभिचारिणी हुँ भने प्रियहरू। हालेलुया। जब तपाईँ शक्तिमा हिँड्नु थाल्नुहुन्छ, सामर्थ्यमा हिँड्नु थाल्नुहुन्छ। तपाईँको घरमा पवित्र आत्माको एउटा अभिषेकको वातावरण रहिरहन्छ। तपाईँको घरभित्र परमेश्वरको उपस्थिति रहिरहन्छ। पवित्र आत्मा परमेश्वरले तपाईँलाई मानिसहरू पठाउनुहुन्छ तपाईँको घरमा। जा गर त्यो जग्गामा गएर छुटकारा, जा गएर तैँले त्यहाँ गएर पश्चाताप गर, जा गएर तैँले घुँडा टेक, ममा फर्केर आइज। हालेलुया। तपाईँ र मेरो घरलाई उहाँले आधार बनाउन चाहनुहुन्छ। हालेलुया। तपाईँ र मेरो घरलाई उही बनाउन चाहनुहुन्छ प्रियहरू। तपाईँ र मेरो घरलाई उहाँको उपस्थिति बनाउन चाहनुहुन्छ। मेरो घरमा प्रियहरू यस्तै नै ग्रिन कलरको सोफा प्रभुले मलाई दिनुभयो। मैले प्रार्थना गरेँ, प्रभु तपाईँले यो राम्रो सोफा दिनुभएको छ, यो सोफामा मान्छेहरू आउँदाखेरि चङ्गाई नभएको मान्छेहरू आउँदा चङ्गाई होस्। यो सोफामा पापी मान्छेले आएर क्षमा मागोस्। यो सोफामा आत्मिक रूपमा बिमारीहरू आएर चङ्गाई होस्। यो सोफामा ब्याकस्लाइड हुँदैहरूको मान्छे आएर बस्नु साथ हिल होस्। यो मेरो प्रार्थना हो। म पानी स्प्रिङ्कल गरेर म सोफा अर्पण गर्छु। एक दिन हङकङबाट मानिसहरू आउनुभयो, 3जना मानिसहरू आउनुभयो, एकजना हङकङबाट, 2जना नेपालबाट आउनुभयो। कहिल्यै नचिनेको त्यो बहिनी आएपछि त डाको छोडेर रुन थाल्यो। त्यो हङकङबाट आएको आकाशपट्टि भएर ग्वा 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 गरेर रुन थाल्यो, ग्वा रुन थाल्यो। म त छक्कै परेँ, हङकङको मान्छे नचिनेको मान्छे आएर रुन्छ किन? आकाशपट्टि फर्केर रोए। अनि म त अवाक भएँ, किन रुँदैछ? अनि बहिनी तपाईँ किन रुनु भएको? तपाईँ किन रुनु भएको? तपाईँ किन रुनु भएको? गुरुबा मलाई यहाँ बसेपछि मैले आफूलाई नराम्रो देखेँ, म पापिनी हुँ, परमेश्वरलाई धोका दिएको म मान्छे हो, म घिनलाग्दो पापिनी मान्छे हुँ। मलाई गुरुबा प्रार्थना गरिदिनुहोस्, म मुक्त हुन चाहन्छु, प्रभु म पापिनी हुँ। प्रियहरू, सोफामा बसेपछि उसले आफूलाई पापिनी पाए। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, आज तपाईँको घरहरूबाट, तपाईँको सोफाहरूबाट, तपाईँको चौकीहरूबाट, तपाईँ बसेको प्रियहरू टेबलबाट मान्छेले छुटकारा पाउन चाहन्छ। हालेलुया। तर क्रेजी को हुने? कसले यसको लागि तृष्णा गर्ने? कसको लागि कसले प्रार्थना गर्ने यो बारेमा? हामीले सोफा त किन्यौँ, हामीले चौकी किन्यौँ, घर बनायौँ, गाडी त किन्यौँ, तर के छ? हामीले के को लागि किन्यौँ प्रियहरू? तपाईँको राम्रो गाडीमा कोही मान्छे आएर बस्दाखेरि उसले छुटकारा पाओस्। मैले राम्रो गाडी किनेको छु, फ्रन्ट सिटमा बस्दा सेकेन्ड सिटमा बस्दाखेरि मान्छे हिल होस्। हामीले प्रार्थना सायद गरेको छैनौँ, गऱ्यौँ सायदै गरेको छैनौँ हामीले। यस प्रार्थनाको आयाम तपाईँले चेन्ज गर्नुहोस्। न्यू गाडीमा चढ्नु साथ मान्छे हिल होस्। Hallelujah. That is the prayer. Hallelujah, hallelujah, hallelujah. तपाईँले जब यसरी प्रार्थना गर्नुहुन्छ, तपाईँको गाडीमा चढ्दा मान्छे हिल हुन्छ, तपाईँको सोफामा बस्दा मान्छे हिल हुन्छ। म त 4 वर्ष चित्राको घरमा सिलगढीमा बसेको छु, कम्प्लिटली चित्राको घर। तपाईँहरू धेरै दुःख गर्नुभयो 20-21 वर्ष नेपालमा, मलाई थाहा छ। दुःख भन्ने कुरा मैले भन्दा बेसी तपाईँले अनुभव गर्नुभएको छ नेपालमा। जब तपाईँ क्याम्पमा हुनुहुन्थ्यो, मैले भनिबस्नु पर्दैन तपाईँलाई, दुःखको खास उदाहरण तपाईँले दिनु सक्नुहुन्छ। तर म पनि 4 देखि 5 वर्ष चाहिँ कम्प्लिट चित्राको घरमा बसेको छु, वारी माथि तल सब चित्राको घरमा। कोही बेला त्यो पनि चित्राको घरमा उडाएर लान्थ्यो हावाले बतासले, चोर पस्थ्यो, साँप पस्थ्यो, भ्यागुता पस्थ्यो, दुनियाँ हुन्थ्यो। अनि एक दिन म अफिसमा थिएँ, एकजना प्रभुको दास आउनुभयो मेरो घरमा। मलाई दाजु भन्नुहुन्थ्यो, भाउजू भन्नुहुन्थ्यो मेरो वाइफलाई, दादा तपाईँ अहिले अफिसमा हुनुहुन्छ होला? भाइ म अफिसमा छु। ऊ त डाको छोडेर रोयो। किन रुनु भएको भाइ? तपाईँको घरमा जब म प्रवेश गरेँ, तपाईँको घरमा मैले पवित्र आत्माको अभिषेक पाएँ, तपाईँको घरमा पवित्र आत्माको ग्लोरी शक्ति मैले देखेँ, तपाईँको घरमा कति बेसी परमेश्वरको प्रेजेन्स। उता रुनु थाले प्रेयर। हालेलुया। चित्राको घरमा ऊ रोइराखेको छ, चित्राको घरमा उहाँ रुनुभयो। घर चित्राको घर, 50-60 हजारमा बनेको चित्राको घरमा he was crying down. उसले एउटै शब्द भन्यो, तपाईँको घरमा पवित्र आत्माको उपस्थिति यति बेसी, ग्लोरीले भरेको घर मैले भयो। अनि मेरो पारा वाइफलाई मैले भने, श्रीमती सब्जी खाने पैसाहरू निकाल्नु, कति छ तिम्रोमा? 2000, 1500, 1200 कति छ? सब्जी खाने पैसा सब निकाल, लिफामा हाल, देऊ परमेश्वरको दासलाई। हालेलुया। अनि मेरो वाइफले लिफामा हालेर प्रभुको दासलाई प्रेयर 25 रुपियाँ दिनुभयो। मैले उहाँलाई त्यो दिन भेटिनँ। अहिले त्यही घरलाई परमेश्वरले, चित्राको घर होइन, तर परमेश्वरले अहिले त्यही चित्राको घरलाई उहाँको अभिषेक पठाउनु भएर कमसेकम 40-50 लाखको घर बनाउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। जब जब प्रियहरू प्रियहरू आउँछ अभिषेकको कुराहरू, जब एनोइन्टिङको कुराहरू आउँछ, अद्भुत कुराहरू त्यहाँ हुँदो रहेछ, अचम्मको कुरा हुँदो रहेछ, मानिसहरू बदलिँदो रहेछन्, पापी मानिसले घुँडा टेक्दो रहेछन्, पापी मानिसले छुटकारा पाउँदो रहेछन् भने त्यो घरलाई परमेश्वरले चित्राको घरमा पनि नराख्नु हुने रहेछ, त्यसलाई सिमेन्टको बनाउनु हुँदो रहेछ। हालेलुया, हालेलुया। जब आत्मिक प्रोस्पेरिटी आउँछ, जब प्रियहरू स्पिरिचुअल प्रोस्पेरिटी आउँछ हाम्रो जीवनमा, शक्तिको कुरा आउँछ, परमेश्वरले हामीलाई फिजिकल्ली हामीलाई चाहिने आवश्यकता कुराको पनि प्रोस्पेरिटी ल्याउनुहुन्छ। हालेलुया। तर आउनु पर्ने चाहिँ अहिले रङ के छ? चर्चहरू, क्रिस्चियनहरू अहिले खालि शरीरमा धनी हुनु चाहन्छ, शरीरमा, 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 आत्मामा धनी हुनु चाहँदैन। उल्टा पहिला चाहिँ परमेश्वरले चाहिँ हामीलाई आत्मामा धनी हुनु भन्नुभएको छ। हालेलुया। अनि त्यसको बादमा शरीरमा धनी बनाउनुहुन्छ उहाँले। आमिन, आमिन। हामी अगाडि जाउँ प्रियहरू। जागृतिले कमजोर मण्डलीलाई परमेश्वरको निम्ति बलिरहेको अवस्थामा राख्छ। Revival is fire, it flames, it spreads, it burns the flesh, it quickens the spirit, it sets the church ablaze for the God. अथवा जागृति आगो हो, त्यो दन्केर बल्छ, त्यसले शरीर अथवा पापमय स्वभावको मानिसहरूलाई जलाउँछ, त्यसले आत्मालाई सजीव बनाउँछ, त्यसले मण्डलीलाई परमेश्वरको निम्ति बलिरहेको अवस्थामा राख्छ। यशैया 50:11 के लेखेको रहेछ हामी पढ्नेछौँ। यशैया 50:11 पद, मैले यो पद साह्रै मन परेर मैले प्रियहरू छानेको छु यहाँ। सरी, यशैया 50:11 पद, सायद मैले धेरै राम्रो पद मैले यहाँ पाएको छु र 50:11 पद यसरी पढ्दैछु म। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाऊ, तिमीहरूको आगोको र तिमीहरूले सल्काएको राँकोको प्रकाशमा हिँड। तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। अलिक माथि हेर्यौँ, तर मेरो पछि तपाईँले भन्नुहोस्, तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाऊ, तिमीहरूको आगोको र तिमीहरूले सल्काएको राँकोको प्रकाशमा हिँड। तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। यो लास्ट पदको बारेमा अहिले म तपाईँलाई बताउँदिनँ किन उहाँले यो कुरा भन्नुभयो, तर मैले पहिलो एलाई पढ्दैछु। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ, जलिरहेको राँको लिन्छौ, तिमीहरू जाऊ, तिमीहरूको आगोको र तिमीहरूले सल्काएका राँकोको प्रकाशमा हिँड। हालेलुया। प्रभुले भन्नुहुन्छ तिमीले आगो ल्याऊ, राँको बोक। बुझ्नुहुन्छ राँको भनेको? अमेरिकामा राँको पाइन्छ, सायद इलेक्ट्रिकको राँकोहरू पाइन्छ होला। हाम्रो उता इन्डिया र नेपाल भुटानमा त धेरै हामीले राँको जल्काएको छौँ। अब यहाँ त राँको जल्काउने पाइँदैन होला मौका, होइन? पहिला जलाएको हामीले सल्काएको छौँ पहिला। तर यो चाहिँ आत्मिक राँको। उहाँले भन्नुहुन्छ तिमीले आगो सल्काऊ, आगो बाल, तिमीले बालेको आगो राँकोसँग तिमी हिँड, तिमी प्रकाशमा हिँड भनेर प्रभुको वचनले भन्नुहुन्छ। हालेलुया, हालेलुया। अनि मैले अघि नै भने तपाईँलाई देख्दा मान्छेलाई हरेस नलागोस्, तपाईँलाई देख्दाखेरि मान्छेले खुइ नकाडोस्। छोरीको नाम के हो? हजुर, बिना। यिनको नाम बिना। बिनालाई मान्छेले देख्दाखेरि के अल्छी लाग्दो बिना, बिनालाई देख्दाखेरि मलाई हरेस लाग्छ भनेर नभन्नुहोस्। हालेलुया। बिनालाई देख्दाखेरि मान्छेले भन्नुहोस् बिनालाई भेटौँ, बिनालाई भेट्दाखेरि मलाई एकदम जोस चल्छ, बिनालाई देख्दाखेरि मलाई एकदम आत्मामा म बलियो हुन्छु, बिनामा परमेश्वरको अगमबानीको वरदान, बिनामा शक्तिको कुराहरू छ। बिनालाई मान्छेले त्यसरी खोजोस्। हालेलुया। भाइको नाम के हो? हजुर, जस। त्यो जस दाईसँग भेट्दाखेरि अल्छी लाग्छ, त्यो जस दाईलाई देख्दाखेरि मलाई हरेस लाग्छ, त्यो जस दाई त चर्च नआए हुन्थ्यो नभन्नु। हालेलुया। त्यसो त भन्नु न नै। जस दाईलाई देख्दाखेरि मान्छे ताती हुन्, जसकोमा अचम्मको वरदान छ, जसले हात राख्नु साथ मान्छेहरू निको हुन्छ। हालेलुया। जसले मान्छेलाई सुन्नु साथ पवित्र आत्माको सामर्थ्य उनको जीवनमा सल्किन्छ, जसले भिजन देख्छ, जसले दर्शन देख्छ, जस स्वर्गदूतहरूसँग हिँड्छ, यीशु मसीहसँग जस भाइको इन्काउन्टर भएको, भेटघाट भएको मानिसले भन्नुहोस् हजुरको बारेमा। हालेलुया। तपाईँहरू प्रत्येकको जीवनमा परमेश्वरले यो चाहनुहुन्छ। हालेलुया। तर जब तपाईँ राकोसँग हिँड्नुहुन्छ, राकोसँग, जब तपाईँ राको, आत्मिक राकोसँग हिँड्नुहुन्छ, तपाईँलाई मान्छेले खोज्छ, तपाईँबाट त्यो अचम्मको कामहरू हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई प्रेरणा दिउँ, आउँदो दिनमा तपाईँले जीवनमा जिउनु हुँदाखेरि, मैले भने सहरमा हिँड्दा, गाउँमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि तपाईँको लाइफबाट, तपाईँको जीवनबाट मानिसहरू परिवर्तन हुन्। मैले भने तपाईँसँग जयमसी गर्दाखेरि समथिङ तपाईँले जयमसी भनेर हात मिलाउँदाखेरि समथिङ सरोस् के तपाईँको जीवनबाट। हालेलुया। अल्छी लाग्दो जयमसी होइन, तागतिलो जयमसी, करेन्ट, पवित्र आत्माको करेन्ट सरोस् न अरूको जीवनमा। हालेलुया। मैले भन्दै गरेको बुझ्नुभयो तपाईँले? हालेलुया, हालेलुया। हामी अगाडि बढौँ प्रियहरू। जागृति आगो हो, यो दन्केर बल्छ, त्यसले शरीर वा पाप स्वभावलाई जलाउँछ, त्यसले आत्मालाई सजीव बनाउँछ, त्यसले मण्डलीलाई परमेश्वरको निम्ति बलिरहेको अवस्थामा राख्छ। यशैया 50:11। त्यही कारणले गर्दाखेरि पवित्र आत्माको आगो आज मण्डलीमा चाहिन्छ। हालेलुया। म तपाईँलाई यो सबै कपीहरू दिन सक्छु। म 10 दिन 12 दिन सायद बस्छु होला यता, तपाईँलाई म यो कपीहरू दिन सक्छु र लेख्नु भएन भनेदेखिलाई पनि। ल अगाडि हामी जाउँ। Spiritual revival is the flood. It is sudden, it is gush, it rushes and pushes, it uproots, it upsets, it washes, it cleans, it frightens, it devastates. आत्मिक जागृति एउटा भेल हो, त्यो नसोचेको बेला आउँछ, त्यो वेगसँग एक्कासी आउँछ र धकेल्छ, त्यसले जरैसँग उखेल्छ, त्यसले उलट पुलट पार्छ, त्यसले शुद्ध बनाउँछ, त्यसले भयभीत तुलाउँछ, त्यसले सर्वनाश गर्छ। हालेलुया। आत्मिक जागृति प्रियहरू, आत्मिक जागृतिले के के गर्दो रहेछ? यो एउटा भेल हो, त्यो नसोचेको बेला आउँछ, त्यो वेगसँग एक्कासी आउँछ, त्यसले धकेल्छ, त्यसले जरैसँग उखेल्छ, त्यसले उलट पुलट पार्छ, त्यसले शुद्ध बनाउँछ, यसले भयभीत तुलाउँछ, यसले सर्वनाश पार्छ। हालेलुया। प्रियहरू, यो भन्नु खोजेको के हो? जब 98मा म 9 गिफ्ट पढ्नको लागि गएको थिएँ डाक्टर डिजेस दिनाकरणको मिनिस्ट्री भिजाखापट्टनम इन्डियामा, म पवित्र आत्माको यति बेसी खोजी गर्ने मान्छे प्रियहरू थिएँ। एभ्री डे 8 आवर्स म प्रार्थना गर्थेँ। मैले मेरो आफ्नो जवानी अवस्था 10 इयर्स लगातार लगभग म यङ एज हुँदाखेरि एभ्री डे मैले 8 आवर प्रार्थना मैले टाइम बिताएको छु। तपाईँहरू जस्तो यङ हुँदाखेरि मैले टाइम पास गरेको छुइनँ प्रियहरू। मैले बिहान बेलुका दिउँसो गरेर मैले प्रत्येक दिन 8 घन्टा मैले समय दिएको छु प्रभुलाई। प्रत्येक दिन 15 मिनट 20 मिनट 8 घन्टा नभई मैले मेरो वाइफलाई भन्थेँ, मेरो श्रीमती 15 मिनट 20 मिनट अझै बाँकी छ 8 घन्टा हुनु, 8 घन्टा भएर मात्रै म बेलुकाको भात खान्थेँ। त्यति साह्रो I was so discipline. Hallelujah. कि म क्रेजी थिएँ पवित्र आत्मासँग, म क्रेजी थिएँ, अहिले पनि क्रेजी छु म, अझै म क्रेजी भएको छु प्रियहरू। हालेलुया। यङ एज थिएँ, अरू कुरामा म क्रेजी हुन सक्थेँ। I was so young, म थुप्रै कुरामा म क्रेजी हुन सक्थेँ। हालेलुया। तर नो, हुँदैन, हुँदैन, हुँदैन। मैले मेरो 8-10 वर्ष चाहिँ प्रियहरू 8 आवर्स प्रत्येक दिन मैले प्रार्थना मैले टाइम दिएको छु। हालेलुया। तपाईँ जो जसले आफ्नो जिन्दगीलाई प्रार्थनामा ढल्काउनुहुन्छ, जो जसले डिसिप्लिनको साथमा आफ्नो लाइफ प्रार्थनामा ढल्काउनुहुन्छ, सारा वर्ल्ड तपाईँको। हालेलुया। सारा विश्व तपाईँको। हालेलुया। सारा वरदान तपाईँको, सारा आश्चर्यकर्म प्रिय तपाईँको, फाइनली हेभन तपाईँको। हालेलुया। त्यसै प्रभुले अन्तिम तिमी संसारबाट यो दिन लान्छु, यो महिना लान्छु भनेर भन्छ? भन्दैन नि। छ समथिङ कुराहरू छ प्रियहरू। हालेलुया। तपाईँ केमा समय व्यतीत दिनु आफ्नो यङ एजमा, जवानी कहाँ तपाईँले दिँदै हुनुहुन्छ प्रियहरू, याद गर्नुहोला। हालेलुया। तपाईँले याद गर्नुहोला, तपाईँले आफ्नो टाइम परमेश्वरलाई दिनुहोला। म तपाईँलाई प्रेरणा दिन चाहन्छु प्रियहरू। प्रियहरू, मैले तपाईँलाई भन्दै जाँदाखेरि 98मा म जब 98मा म डाक्टर डिजेस दिनाकरमा कोमा प्रियहरू म गएँ, त्यहाँ 9 गिफ्ट पढ्नको लागि म गएँ। झन् हामी 400 जस्तो एमएलए, एमपीहरू, ठुलो ठुलो मिनिस्टरहरू त्यहाँ गएका थिए। एकदम साधारण व्यक्ति म मात्रै, मेरो सिलगढीको एकजना साथी हामी गएका थियौँ साधारण मान्छेहरूमा। प्रियहरू, त्यो 9 गिफ्ट पढ्दै जाँदाखेरि 3 दिनसम्म मैले डाक्टर डिजेस दिनाकरण परमेश्वरको दासलाई मैले हेर्नु सकिनँ। म प्रत्येक पल रोएको छु। उहाँको चेहरा मैले हेर्नु सकिनँ। उहाँले क्लास लिँदै गर्दाखेरि रुक्को रुक्कै रुक्को रुक्कै 3 दिन मैले उहाँको चेहरा हेर्नु सकिनँ। मैले मेरो जीवनमा एउटा व्यक्ति हेर्नु नसकेको चाहिँ डाक्टर डिजेस दिनाकरण हो। 3 डेजसम्म म रोएको छु। म घोप्टो परेर रुक्को रुक्कै, उहाँ बोलेको बोलेकै, म रोएको रोएकै प्रियहरू, त्यहाँ त्यस्तो अनुभव मेरो जीवनमा भयो। किनभने मैले पाएँ, म सिनर हुँ, म पापी हुँ, मेरो जीवनमा धेरै कुरो करेक्सन हुन बाँकी रहेछ भन्ने कुराहरू 98मा मैले प्रियहरू थाहा पाएँ। हालेलुया। परमेश्वरको दासलाई मैले हेर्न प्रियहरू सकिनँ त्यति बेला। प्रियहरू, एक बिहानी डाक्टर डिजेस दिनाकरण अगाडि आउनुभयो अनि भन्नुभयो उहाँ आएर, यहाँ 4जना पास्टर जोसेफहरू हुनुहुन्छ। यहाँ 4जना पास्टर जोसेफमा एकजना पास्टर जोसेफ चाहिँ व्यभिचारी हो भन्नुभयो हाम्रो अगाडि। My God, म त त्यो नयाँ नयाँ बिलिभर थिएँ, पास्टरले पनि व्यभिचार गर्छ र मलाई त्यस्तो भइराखेको थियो। तर उहाँले भन्नुभयो 4जना पास्टरहरू यहाँ छ, उनको नाम जोसेफ हो, एकजना जोसेफ चाहिँ व्यभिचारी हो। चारतिर हेर्दैछ, को होला को होला को होला, म त पास्टर छुइनँ धन्य। अनि उहाँले भन्नुभयो त्यो पास्टरले चाहिँ पिङ्क कलरको सर्ट लगाएको छ। वाह, अब डिफाइन हुँदैछ, तिमीले चाहिँ पिङ्क कलरको सर्ट लगाएको छ जोसेफ। हामी हेर्दैछौँ को होला को होला। लास्टमा माथिबाट उहाँले भन्नुभयो that pastor is you भनेर उहाँले देखाउनु भयो। त्यो पास्टरलाई यो भनेपछि त्यो पिङ्क कलर सर्ट लाउने पास्टर चाहिँ 3-4 फुट माथि कुखुरा काट्दाखेरि कसरी प्रियहरू मान्छे कुखुरा उफ्रिन्छ, त्यो पास्टर चाहिँ त्यसरी प्रियहरू उफ्रेको मैले देखेको छु। अनि उफ्रेर म पापी हुँ, म सिनर र म व्यभिचारी भनेर ऊ रुख देखेको छु मैले। कैयौँ घन्टा ऊ बेहोस भयो प्रियहरू, मेरो आँखाले देखेँ। हामी लकलक काम्यौँ प्रियहरू, रियली लकलक काम्यौँ, रियली। यो कस्तो ठाउँमा हामी आइपुग्यौँ, कस्तो ठाउँमा आइपुग्यौँ। 8 दिन प्रत्येक दिन 9-9 घन्टाको क्लासमा हामी बसेको छौँ। म मात्रै रुखो होइन, होल कङ्ग्रिगेसन रुख छ त्यति बेला। हालेलुया। सब पापी मान्छेहरूको प्रयोग त्यहाँ छुटकारा भएको छ। हालेलुया। अनि पवित्र आत्माको काम के हो? पवित्र आत्माको काम भेल हो। त्यो नसोचेको बेला आउँछ, वेगसँग आउँछ, त्यसले धकेल्छ, जरैसँग उखाल्छ, उलट पुलट पार्छ, यसले शुद्ध बनाउँछ, यसले भयभीत तुलाउँछ, यसले सर्वनाश गर्छ। हालेलुया। पवित्र आत्मा दिनाकरणज्यूले शुद्ध पारेको होइन, दिनाकरणलाई प्रभुले चलाउनु भएको, तर दिनाकरण मार्फत चाहिँ पवित्र आत्मा बोल्नुभयो। हालेलुया। त्यो पास्टर जीवनमा सधैँभरिको लागि उहाँले छुटकारा पाउनुभयो। हालेलुया। अनि त्यही जग्गामा मैले जीवनमा अहिलेसम्म त्यस्तो प्रेज एन्ड वर्सिप टिम मैले देखेको छुइनँ। सुन्नुहोस् है, जस्ट 4जना भाइ र बहिनी आउनुभयो, एकजना दुईजना बहिनीहरूले ट्यामरिन बजाउनु भयो, दुईजना भाइमा एकजना भाइले गिटार बजाउनु भयो। मर्निङको समय थियो, त्यो पनि साउथ इन्डियन एउटा गीत उहाँले गाउनुभयो, एउटाले बिस्तारै ट्यामरिन बजाउनु भयो, एकजना भाइले गिटार बजाउनु भयो, साउथ इन्डियन गाना मर्निङमा। दुईटा गाना मात्रै गाउँदै गर्दाखेरि तल मान्छेहरू लड्न थाले, मान्छेहरू पछारिन थाले, मान्छेहरू पवित्र आत्माले अभिषेक भए। त्यसकै सेवाका लागि उहाँले त्यो गिटार बजाउनु भएको थिएन उनीहरूले। त्यति बेला दुईजना दिदीबहिनीहरू अगाडि आएर रुँदै भने उहाँहरूले, अहिले यो भाइहरूले गिटार बजाउँदै गर्दा, यो बहिनीले टेमरिन बजाउँदै गर्दाखेरि मेरो क्यान्सरको बिमार निको भयो। हालेलुया। दुईजना दिदीबहिनीले प्रियहरू गवाही बाँडे। अनि दिनाकरणज्यूले जाऊ तिमीहरू गएर सिटी स्क्यानहरू गरेर ल्याऊ, डक्टरलाई देखाएर ल्याऊ, हामीलाई भोलि रिपोर्ट चाहिन्छ, किनकि प्रुफ दिनुपर्छ। भोलिपल्ट उहाँहरूले त्यही बेलुका गएर डक्टरलाई भेटिकन सिटी स्क्यान के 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 थुप्रो ट्रिटमेन्ट गरेको बादमा भोलि कागज लिएर आयो दुईजना दिदीहरूले, प्रियहरू दुईजना दिदीहरूले कागज लिएर आयो, नो क्यान्सर। उनीहरू क्यान्सरसँग आएको थिएछ त्यहाँ। उनीहरूले त्यो भाइले गिटार बजाउँदै गर्दा, सिम्पल गिटार टेबरिन बजाउँदै गर्दाखेरि दुईजना दिदीबहिनीहरूको चाहिँ त्यति नै बेला क्यान्सर निको भयो। हालेलुया। मैले यो जो धेरै जग्गा यो कुरा गरेको छु, हामीलाई परमेश्वरलाई यस्तो किसिमको प्रेस एन्ड वर्सिप टिम चाहिएको हो प्रिय एक्चुअली। हालेलुया। ड्रम पनि चाहिएको हो, गिटार पनि चाहिएको हो, टेमरिन पनि चाहिएको, राम्रो राम्रो इन्स्ट्रुमेन्ट पनि चाहिएको हो, तर छैन। 10 घन्टा बजाइसक्यो एउटै बिमार निको हुँदैन। चुनौती लाग्दैन तपाईँलाई? लाग्छ लाग्दैन भन्नुहोस् त? 3 घन्टा ड्रम हामीले बजायौँ, 3 घन्टा गिटार बजायौँ, तल रिभाइभल छैन।
तल छुटकारा छैन। म तपाईँलाई प्रेरणा दिन चाहन्छु, प्रेज एन्ड वर्सिप लिडरहरू, आराधकहरू, म तपाईँलाई प्रेरणा दिन चाहन्छु। तपाईँले यहाँ 5 मिनट आराधना गर्नुहुँदाखेरि, तपाईँले यहाँ 10 मिनट गिटार बजाउँदाखेरि तल मिराकल हुनुपर्छ। हालेलुया। तल मिराकल हुनुपर्छ, पक्का हुनुपर्छ। यो पवित्र आत्माको माग हो, पवित्र आत्माको एकदम हाइली डिजायर हो। पर्फर्मेन्स सेकेन्डरी कुरा, प्रेयर पर्फर्मेन्स सेकेन्डरी कुरा हो, तर healing, miracle, wondering and sign चाहिँ फर्स्ट कुरा प्रेयर। हालेलुया। त्यसले आउँदो दिनमा तपाईँहरू चर्चमा आउनुहुँदाखेरि, तपाईँ आउँदो दिनमा प्लेटफर्ममा आउनुहुँदाखेरि गिटार समात्नुभन्दा अगाडि, टेमेरिन समात्नुभन्दा अगाडि better you pray and fast. तपाईँले प्रभुलाई भन्नुपर्छ, प्रभु म गिटार सुरु गरेँ। अब एउटा गिटार जब तपाईँले प्ले गर्न थाल्नु हुँदाखेरि तल घुँडा टेकोस् मानिसले। हालेलुया, हालेलुया। तपाईँले चुनौती लगाएर जानैपर्छ छोराछोरीहरू। हालेलुया, हालेलुया। अब व्यर्थैमा गिटार नबजाउनुहोस् तपाईँले, व्यर्थैमा टेमरिन नबजाउनुहोस्। अब तपाईँले अब एउटा फोकसको साथमा तपाईँले गिटार प्ले गर्नुहोस्। मैले गिटार बजाउँदाखेरि अचम्मको काम हुनैपर्छ। हालेलुया। हामी ताली बजाउँ। हालेलुया। आजभन्दा केही वर्ष अगाडि हाम्रो आदरणीय पास्टर अनिल आलेज्यू, कालिम्पोङ मेरो मित्र, उहाँको घरमा म थिएँ। क्लासको लागि म गएको थिएँ। अनि बेलुका 11 बजी रातितिर पास्टर अनिल आलेज्यू, म आफै, उहाँको छोरा शिशिर आले पास्टर हुनुभएको छ, हामी जस्ट एउटा सिम्पल फेलोसिप गर्दै थियौँ। फेलोसिप गर्दा गर्दै पवित्र आत्माको शक्ति आउनुभयो, सामर्थ्य आउनुभयो। हामी रोन थाल्यौँ, हामी रुन थाल्यौँ, रुन थाल्यौँ। केही मिनटहरू हामी रुन थाल्यौँ, हामी प्रभुको दास दासीहरू। अनि just I receive the prophecy, मैले माथिबाट अगमबानी एउटा मैले प्रेयर रिसिभ गरेँ। अनि मैले यसरी शिष्यलाई अगमबानी गरेँ, छोरा, right now the Holy Spirit तिमीलाई यो कुरा भन्दै हुनुहुन्छ, तिमी अब आउँदो दिनमा सहर यो जग्गाहरूबाट समुद्रतिर कोही बेला जाऊ, खोलाहरूतिर जाऊ, तिमी झरनाहरूतिर गएर तिमीले आराधना गर। आउँदो दिनमा तिमीसँग परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। याद गर, आउँदो दिनमा तिमीले आराधना गर्दै गर्दाखेरि तिम्रो गिटारमा आगोको लप्काहरू, तिम्रो गिटारमा आगोको झिल्काहरू अब आउनेछ। लिटरली तिम्रो गिटारहरू तातो भएर जानेछ, तिम्रो जीवनमा अचम्मको काम हुनेछ, याद गर। अनि पास्टर बाबुलाई मैले भने, पास्टर अनिल आलेज्यू, अब तपाईँले बोल्दै गर्नुहुँदाखेरि, तपाईँले क्रुसेडमा बोल्नुहुँदाखेरि, तपाईँले अब डरलाग्दो, तपाईँले क्रुसेडमा बोल्नुहुँदा, सेमिनारमा बोल्नुहुँदा, कन्फरेन्समा बोल्नुहुँदाखेरि तपाईँको मुखबाट बोर्ड मात्र होइन, आगोको ज्वाला निस्किँदै गरेको, हातहरूबाट आगोको ज्वाला निस्किँदै गरेको मान्छेले देख्नेछ भनेर मैले प्रोफेसी गरेँ। अनि I was so excited त्यो बेलुका। हालेलुया। एक हप्ताको बादमा उहाँको छोरा शिशिर आले पास्टर भाइले मलाई मेलबाट दुईटा फोटो पठाउनु भयो। एक हप्ता पछाडि, पास्टर जीवन हेर्नुहोस्, मेरो गिटारलाई तपाईँले हेर्नुहोस् अनि मेरो पापालाई हेर्नुहोस्। तपाईँले क्रुसेडमा बोल्दै गर्दाखेरि पुरा गिटारको स्ट्रिङमा लामो, एकदमै लामो आगोको ज्वाला आइराखेको फोटो पठाउनु भयो। हालेलुया। मेरोमा सायद मेरो मोबाइलमा चेक गर्छु म, ल मेरोमा छ, म तपाईँलाई देखाउँछु नि। मलाई त प्रमाण चाहिन्छ, मलाई प्रमाण बिना म कुरै गर्न चाहदिनँ, किनकि पवित्र आत्मालाई चाहिँ प्रमाण चाहिन्छ। हालेलुया। म अरेलाई पनि विश्वास गर्छु, तर अरे अरे मात्रैमा म क्रेजी छुइनँ। हुनुपर्छ आजको युगमा। हालेलुया, हालेलुया, हुनुपर्छ आजको युगमा। पास्टर बाबुले, पास्टर अनिल आलेज्यूले बोल्दै गर्दाखेरि उहाँको हातबाट नि आगोको ज्वालै निस्केको छ प्रेयर। हालेलुया। बाउ छोरा क्रुसेडमा जानुभएछ, छोराको गिटारमा फायरै फायर, बाबाको हातबाट फायरै फायर। हालेलुया। म अहिले बेलुका खोजेर तपाईँलाई देखाउनेछु। ताली बजाइदिउँ न। हालेलुया। प्रेयर पवित्र आत्मालाई उहाँले प्रमाणसहित काम गर्न चाहनुहुन्छ। अनि भन्नुहुन्छ बाउ र छोराले, कैयौँजना मान्छे मिराकल भयो, कैयौँजना मान्छेले घुँडा टेके, क्रुसेडमा डरलाग्दो पवित्र आत्माले काम गर्नुभयो, पापीहरूले घुँडा टेके भन्नुहुन्छ। हालेलुया। आज क्राउड मात्रै थुपारेर हुँदैन, भिड मात्रै थुपारेर हुँदैन, आज समथिङ हुनैपर्छ। हालेलुया, हुनैपर्छ। तपाईँले त्यो मृग तृष्णा गर्नुहोस्। तपाईँले भिड, नो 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 नो, भिड मात्रै थुपारेर हुँदैन, त्यहाँ समथिङ नयाँ कुरा हुनुपर्छ। पवित्र आत्माको यो हार्ट बिट डिजायर हो। हालेलुया, हालेलुया, हालेलुया। मलाई लाग्छ तपाईँले धेरै कुरा बुझ्नु भएको छ, बुझ्दै हुनुहुन्छ। मलाई थाहा छैन मैले कति बजी छोड्नुपर्छ। लन्च टाइम कति बजी हो? 1 बजी हो? हो, कति बजी हो?
मलाई त ढोकै छ, किनभने म फास्टिङमा छु, मलाई भोक लाग्दैन आज, तर म तपाईँलाई अत्याचारमा पार्दिनँ। 1 बजी हो नानी छोरी, 1 हो। यो घडी पनि के छिटो कुदेको है।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।